बुगीम्यान। यस्तो एभ्रिडे करेन्ट खाने मान्छेलाई चाहिँ यस्तो यस्तो औँला समातेर त्यो मल्टिप्लगहरू नि त्यहाँभित्र त्यस्तो घुसाएर त्यसलाई त्यस्तो करेन्ट खानिदिनुहोस्। Momo and More by Nabin. ल गाइज त सुरु गरौँ। ब्रदर, ब्रदर, फेरि स्टार्ट गर्नुपर्ने हो नि त। त्यो त यता घुम्यो यार, यता यो under. Hello guys, welcome to my mukbang. आज चाहिँ म गाइज होइन करेन्ट खाँदैछु तिनवटा झिझवाला होइन है यो करेन्ट। अनि ससेज छ, अन्डा छ, अनि मोमो छ। मेरो ह्यान्डमेड मोमो है गाइज यो चाहिँ। अनि भिडियो स्टार्ट गर्नु अगाडि चाहिँ Momo and More by Nabin, ल यो अर्डर गर्नु होला है। ओन्ली 15 पाउन्ड्स छ गाइज होइन। यसमा हुन्छ मजाको अचार पनि हुन्छ है, मेरो स्पेसल अचार हुन्छ, अर्डर गरेर खानु होला। ल अब भिडियो स्टार्ट गरौँ। करेन्ट हानिदिउँ त करेन्ट। म लास्ट टाइम करेन्ट खाएको पनि धेरै भइसक्यो, लास्ट टाइम खाएको 1-2 वर्ष भइसक्यो, त्यही पनि पुरै पिरो हालेर गाइज है त। ल स्टार्ट गरौँ है त। ल बुलडक मिठो लाग्छ कि गाइजहरूलाई करेन्ट मिठो लाग्छ, कमेन्ट गर्नु है। Cheers guys.
Nice. 5 minutes later.
मेरो ह्यान्डमेड मोमो होइन गाइज, ट्राई गर्नु दामी छ। 15 पाउन्ड ओन्ली। पोर्कमा पनि छ, चिकनमा पनि अभाइलेबल छ है गाइज। आजदेखि बेच्न सुरु। यो बेच्छु भनेर सोचेको थिइनँ, काममा लिएर गएको तिनजनाले काममा सातजनाले ट्राई गर्नुभयो मोमो। नेपाली होइन फेरि, यहीँ बस्नेहरूले ट्राई गरे, उनीहरूलाई मन पऱ्यो अरे, तिनजनाले अर्डर गरे। अनि मैले मोमो मिठो बनाउँदो रहेछु जस्तो फिल आयो। अनि त्यसपछि ल तिमीहरूलाई म ल्याउँछु भनेर प्याकेजिङ बनाएर आज बिहानदेखि मोमो बना बनाएको छु, बेल्दा बेल्दै हातै यहाँ फुल उठिसक्यो। अर्डर गर्नु होला गाइजहरू। दामी छ यार गाइजहरू यार मोमो यार। म बस्ने एरिया चाहिँ यो लन्डन प्लमस्टेडतिर हो। यहाँ वरिपरि छ भने चाहिँ भन्नु, म घरसम्मै ल्याइदिउँला। अरूहरूले सस्तो नि मोमो बेचिरहेको हुन्छ, तर केही केही कुराहरू सस्तो भन्दा नि यसो क्वालिटी पनि हेर्नुपर्छ।
Really?
अनि टेस्ट हेर्नुपर्छ। ट्राई गर्नु मनपर्छ स्योर।
Really?
तर दामी बनाउनु यार मोमो म चाहिँ यार गाइस, हातै चुम्नु पर्ने यार गाइस। मेरो फर्स्ट मुकबाङ भिडियो त हेर्नुभयो होला गाइजहरूले। त्यतिखेर टन्नै खानेकुरा राखेको थिएँ, तर खान सकेको थिइनँ, अनि त्यही भएर अलि यसपालि चाहिँ अलिक थोरै राखेको। यो चाहिँ मेरो थर्ड मुकब्याङ हो। फर्स्ट मुकब्याङमा त त्यस्तै 1600, 1.6K जस्तो लाइक आएको थियो। सेकेन्ड भिडियो चाहिँ अस्ति बनाएको, अलि राम्रो क्वालिटी आएन क्या, त्यही भएर आज चाहिँ यसो लाइटिङ साइटिङ बनाएर यसो प्रोफेसनली भिडियो बनाऊँ भनेर आज बनाएको। थोरै खानेकुरा छ गाइज होइन, तर किन वेस्ट गर्ने खानेकुरा होइन।
Well, that's true in a way.
नेक्स्टचोटि फेरि बढाउँदै बढाउँदै यति खान्छु।
Okay.
Yum.
मेरो फर्स्ट भिडियो हेर्नेहरूलाई थाहा होला नि त गाइज, मेरो बुगीम्यान कट।
What? What is it?
बुगीम्यान।
मेरो फेरि पिरो अलि टोलरेन्स अलि हाई छ क्या, अलि धेरै पिरो खान सक्छु म।
Really?
अब चाहिँ हिट हान्न थाल्यो। गाइजहरू चाहिँ करेन्ट मसला कति हाल्नुहुन्छ? सबै हाल्नुहुन्छ कि हाफ हो कि तपाईँ त्यो 50%मा 50% मान्छे हुनुहुन्छ कि यति हाल्ने? त्यस्तो हाल्ने मान्छेले त करेन्ट खाने नै होइन, वाइ वाइ खाने गाइज है। ल यो मोमो चाहिँ गाइज होइन एक्चुअली मगाएर ट्राई गर्नुपर्छ ल। यो चाहिँ गाइज ट्राई गरौँ अनि कस्तो लाग्छ रिभ्यू दिनु होला, मलाई मेसेज गर्नु होला। इन्स्टा, टिकटक, फेसबुक, युट्युब जेमा पनि कमेन्ट गर्नु होला चाहन्छ भने म तपाईँलाई कन्ट्याक्ट दिन्छु। अनि
We get down to business.
लन्डनको रेस्टुरेन्टहरूभन्दा बबाल छ गाइज, बबाल। बुगीम्यान। मेरो मोमो जम्मा 15 पाउन्ड मात्र हो गाइज होइन। यहाँ लन्डनमा एभरेज तपाईँको कमाइ भनेको घन्टाको त्यस्तै हुन्छ, मिनिमम वेज नै 12-13 पाउन्ड हुन्छ। तर एक घन्टाको पैसा लिएर किन्ने अनि ठ्याक्क बेलुका खानासाना पकाएको छैन भने के खाउँ के खाउँ जस्तो हुन्छ भने च्याप्प स्टिम गर्ने खाने। फेरि ए मोमो हुन्छ, अरू ए मोमो हुन्छ, फेरि अचार हुँदैन, कसरी खाने मोमो मात्रै यस्तो हुन्छ, मैले यस्तो अहिले खाएको जस्तो भनेर भन्नुहुन्छ भने बल्ल याद आयो मैले मोमो अचार हाल्नु बिर्सेछु। सो हतार हतारमा अब ठिकै छ। मैले खाँदाखेरि मुखमा पानी आयो होला होइन गाइजहरू। टक्क कमेन्ट गरिहाल्नु मोमो चाहियो मोमो चाहियो भनेर, अनि म सुइँ डेलिभरी गरिदिन्छु। स्टिम गर्ने, अचार पनि हुन्छ भित्र प्याकेटमा, अचार पनि एकछिन बाहिर राख्ने अनि 15 मिनटमा रेडी। भर्खर जुस निक्लेको देख्नुभयो, जुसी पनि छ क्या। अझ त म यसो डाइटिङमा थिएँ, यसो अलिकति बडी सडी बनाऊँ भनेर जोसमा आएको थिएँ, आज खाइयो। करेन्ट चाहिँ दामी कुरा हो है गाइज। यसो म भने 3-4 प्लेट राखेर खाइदिउँ कि जस्तो लागेको थियो, जो साथी भिडियो बनाउने भनेपछि। तर मैले आफूलाई चिनिसकेँ लास्ट टाइम खान नसकेपछि, त्यही भएर मैले यति खान सक्ने ठिक्क जति हालेर मुकबाङ बनाएँ गाइज होइन। अब म मुकबाङ बनाइरहेको छु यस्तो। मैले खाएको हेरेर थुक्ने नबस्नु होला, आफू पनि किचनमा गएर के छ खोज्नु खाइहाल्नु होला है गाइजहरू।
चिकन चिकन आउनु थाल्छ यो पिरोले। तर स्वास्थ्यको लागि चाहिँ एकदम नराम्रो कुरा होला होइन गाइज यो। तर एभ्रिडे चाहिँ खानु हुँदैन यस्तो गाइज होइन। बरु मेरो मोमो एभ्रिडे खानुहोस्, यस्तो करेन्ट भन्ने कुरा चाहिँ एभ्रिडे नखानुहोस्। यस्तो एभ्रिडे करेन्ट खाने मान्छेलाई चाहिँ औँला समातेर मल्टिप्लग गर्नु नि, त्यहाँभित्र त्यस्तो घुसाएर त्यसलाई त्यस्तो करेन्ट खानिदिनुहोस्। ल अब यति भन्दै म मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु गाइजहरू। मलाई अब खानेकुरा फाल्ने यसो चलन छैन, त्यो यस्तो यस्तो लास्ट लास्टमा खाइन्छ। अनि एउटा कुरा मैले रियलाइज गरेको चाहिँ होइन, नोटिस गरेको चाहिँ गाइज, त्यो पातलै मान्छेहरू हुन्छ नि, तिनीहरूले चाहिँ खानेकुरा फाल्दो रहेछ क्या, आधी खाएको नखाएको जस्तो। अनि हामी यस्तो अलिअलि मोटो घाटो मान्छेहरूको चाहिँ यस्तै यस्तो लास्ट लास्टको पनि उ गरेर सबै सीमित पारेर खाँदो रहेछ। ल मोटाउने सेक्रेट त्यो हो है गाइज। ल अब thanks for watching my video, like share subscribe पनि गरिदिनु होला। हस् त नमस्ते, ल बाई।